नमस्कार आदरणीय दर्शकवृन्द, भोइस फर टेलिभिजनमा स्वागत छ र अहिले हाम्रो बीचमा हुनुहुन्छ लोक तथा देउडा गायक उमाशङ्कर जोशी र पछिल्लो पटक उहाँको गीत एकदमै भाइरल भइरहेको छ। स्वागत गरिहाल्नु, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो अहिले पछिल्लो पटक तपाईँको मनको कली भन्ने गीत जो भाइरल भइरहेछ, यसको सम्बन्धमा बताइदिनुहोस् न, यो कस्तो खालको मेहनत थियो तपाईँको, कति मेहनतको पश्चात तपाईँले यो गीत बजारमा ल्याउनु भयो?
मैले अब गीतहरू धेरै गरिरहेको थिएँ। अलिकति योपालि चाहिँ फरक टाइपको, अलिकति युवा जेनेरेसनदेखि वृद्धहरू सबैलाई चाहिँ मनपर्ने खालको चाहिँ नयाँ चाहिँ टेस्ट दिन खोजिरहेको थिएँ। अनि धेरै मिहिनेत पनि गरेँ शब्द सङ्गीतहरू बनाउनमा पनि। अब यो गीतमा एकदम राम्रो संयोग पनि जुर्यो। जस्तो मैले चाहिँ त्यो मेलोडी बनाएको थिएँ, त्यसको चाहिँ लय बनाएको थिएँ, त्यो अनुसारको शब्द पनि एकदम मागेको चाहिँ शब्दहरू चाहिँ त्यो कथाले मागेको, गीतले मागेको चाहिँ शब्दहरू पनि त्यसमा चाहिँ दिन सकेँ। अनि यसमा चाहिँ फेरि गायकीमा पनि राम्रो भएको छ, मैले आफैले गाएको छु र अनि सङ्गीता बुढवालले पनि यो गीतलाई एकदम न्याय दिएर चाहिँ गाएको छ।
यसको शब्द सङ्गीत चाहिँ कसको थियो?
मेरो आफ्नै थियो शब्द सङ्गीत, मेरो हरेक गीतहरूमा आफ्नै शब्द सङ्गीत हुन्छ।
ए ओके। अनि यो चाहिँ तपाईँले जस्तो यसको जुन छायाङ्कन पनि गर्नुभयो होइन भिडियोहरू, खास गरी यसको छायाङ्कन चाहिँ कहाँ भएको थियो?
हजुर। यसको छायाङ्कन काठमाडौँको बुढानीकण्ठको चाहिँ तारेभिर भन्ने ठाउँमा भएको थियो। हामीले चाहिँ अब यो धेरै तामधाम चाहिँ गरेका थियौँ, सामान्य खालको चाहिँ भिडियो बनाएका थियौँ। जस दर्शकहरूले चाहिँ यो भिडियोदेखि अडियो गीतलाई साह्रै मन पराइदिएका छन्। अब यसको युट्युबमा चाहिँ कमेन्ट
जस्तो यसको प्रतिक्रिया चाहिँ तपाईँले कस्तो पाउनु भएको छ अहिले?
प्रतिक्रिया एकदम राम्रो आएको छ। मैले अहिलेसम्मका गाएका गीतहरूमा चाहिँ दर्शक श्रोताहरूको चाहिँ भावना के छ भने सबैभन्दा उत्कृष्ट गीत तपाईँको जीवन कालसम्मको चाहिँ यही गीत चाहिँ उत्कृष्ट गीत लाग्यो भनेर चाहिँ फोन गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, रिल टिकटकमा चाहिँ मलाई आफूले बनाएका टिकटकहरू रिलहरू पठाइराख्नु भएको छ। अनि आफू पनि सन्तुष्टि छु। कतिपय गीत चाहिँ दुई चारचोटि सुनेपछि चाहिँ अनि आफूले गाएका पनि अगाइन्छ, तर यो गीत चाहिँ मैले धेरै पटक आफूले सुन्दा पनि अझै फेरि सुन्न मन लागिरहन्छ, सुनिराखेको हुन्छ।
यसको खास गरी तपाईँलाई स्थायी चाहिँ बढी अलि मजबुत छ भन्ने लाग्छ कि अन्तरा चाहिँ अलि बढी मजबुत छ भन्ने लाग्छ?
यसको दुइटै पक्ष राम्रो छ। गीत राम्रो हुनमा सबै कुराको चाहिँ संयोग मिलेको हुनुपर्छ। स्थायी पनि एकदम राम्रो छ अनि अन्तरा पनि राम्रो भएको छ यसको। अनि त्यसपछि म्युजिसियनहरूले पनि राम्रो मिठो चाहिँ बजाइदिनु भएको छ यसको धुनहरू। आफूले मैले चाहिँ जो सोचिरहेको थिएँ त्यो कुराहरू चाहिँ यहाँ उहाँहरूले पनि पुर्याइदिनु भएको छ। अनि यो गीतलाई चाहिँ अझ फेरि थप सपोर्ट चाहिँ एरेन्जर कृष्ण बाजुरेली भाइले धेरै एकदम मिहिनेत गरेर बाजा पनि कसरी हाल्ने, कुन तरिकाले बजाउने अनि एरेन्जमेन्ट पनि एकदम राम्रो गरिदिनु भएको छ र मिक्सिङ मास्टरिङ पनि राम्रो गरिदिनु भएको छ।
एक लाइन सुनौँ न यो गीत।
तवारीमा भया पारी पछ्यौरीका ताल, मायालाई गए सारी छुट्दैन छुटी माया जाल। त मेरी मनकी प्यारी पछ्यौरीका ताल, लैजाउँ कि त तारी छुट्दैन छुटी माया जाल। ओइ मेरी मनकी कली, ओइ मेरी मनकी कली।
जस्तो अहिले तपाईँको यो चाहिँ गीतहरू चाहिँ टिकटकमा रिल्सहरूमा पनि एकदमै हामी सुन्न थालेका छौँ।
हजुर।
जस्तो अहिले युट्युबमा चाहिँ कति गयो अहिले?
युट्युबमा अब 1,85,000 पुगेको छ। हजुर, एक दिनमा 20-25 हजार भ्युज चाहिँ बढिरहेको छ।
1,85,000 पुगेको छ। तपाईँको आफ्नै च्यानलमा राख्नु भएको छ?
आफ्नै च्यानलमा छ। मेरो च्यानल पनि अब जस धेरै त्यस्तो चाहिँ एकदम फेमस च्यानल होइन, आफ्नै गीतहरू थोरै गीतहरू राखेको। अनि यसले सब्सक्राइब पनि राम्रो बढाइरहेछ।
गीत चाहिँ सुनिरहेको तर पनि अहिले यो गीत कहाँ छ भनेर थाहा नभएका आम दर्शकको निमित्त युट्युब च्यानलको नाम भनिदिनुहोस् न, कहाँ गएर कसरी हेर्न सकिन्छ?
मेरो यो गीत चाहिँ मेरा थुप्रै गीतहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु भएको छ, तर कतिपयले चाहिँ कमेन्टमा पनि लेख्नु भएको छ, युट्युबको कमेन्टमा कतिपय यो गीत चाहिँ हामीले रिलमा हेऱ्यौँ अनि टिकटकमा हेऱ्यौँ तर खोज्न 1 घन्टा लाग्यो भन्छन्। तपाईँहरूलाई अब यो समस्या नहुनको लागि यही मिडिया मार्फत चाहिँ मैले भन्न चाहन्छु, मेरा सम्पूर्ण गीतहरू हेर्नको लागि र यो गीत मनकी कली हेर्नको लागि चाहिँ उमाशङ्कर जोशी युट्युब च्यानलमा गएर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
हेर्न सकिन्छ।
हजुर
यहाँले देउडा चाहिँ लगभग 400-500 भन्दा बढी गाइसक्नुभयो है अहिलेसम्म।
हजुर।
त्यसमा चाहिँ लगभग एभरेज रूपमा भोकल चाहिँ प्रायः जसोमा आफै गर्नुहुन्छ है तपाईँ?
गीतहरू मैले आफूले बनाएका गीतहरू सबै आफैले नै गाउने गरेको छु। अब अहिले चाहिँ दुई चारवटा गीतहरू, पाँच सातवटा, धेरै छैन, पाँच छवटा गीतहरू चाहिँ अरूलाई पनि आफ्नो शब्द सङ्गीतमा अरूलाई पनि दिएको छु।
यो सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो तपाईँ?
यसमा त मेरो 20 वर्ष पुरा भयो।
2 दशक बितिसक्यो।
हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो हो, मलाई चाहिँ धेरै ठुलो चाहिँ यो सङ्गीत क्षेत्रमा लागेर मेरो आफ्नो जीवनशैली एकदम विलासिताको बिताउँ भन्ने चाहिँ होइन। मलाई अब यो सङ्गीत क्षेत्रले, गीत सङ्गीतले चाहिँ सामान्य रूपमा चाहिँ जीवनयापन गर्न पुगिराखेको छ। अब काठमाडौँमा बसेर अनि फ्यामिलीलाई, बच्चाहरू अनि बुढीलाई अब कोठा भाडा तिरेर बस्न पुगिरहेको छ, यसैमा सन्तुष्टि छु। मलाई अब धेरै ठुलो अपेक्षा पनि छैन। काठमाडौँमा ठुलो महल होस्, ठुलो गाडी के अरे चिल्लो गाडीमा चढ्न पाऊँ, यस्तो खालको अपेक्षा पनि छैन। सामान्य केटाकेटीलाई पढाउन पाए, आफ्नो जीवनयापन यत्तिकै हिँडुल गर्न पाए पुग्छ लाग्छ। म यसैमा एकदम सन्तुष्टि छु।
यहाँको दैनिकी जीवन चाहिँ खास गरी देउडा गीतहरूमा अलि बढी प्रायः जसो यहाँ चाहिँ लागेको देखिन्छ। यहाँले जस्तो 40-50 वटा भन्दा बढी चाहिँ लोकगीतहरू गर्नुभएको छैन, किन यहाँको यतातिर ध्यान नगएको खास
अब यस्तो रह्यो, म आफू जन्मेको सुदूरपश्चिम, सुदूरपश्चिमको कला संस्कृति भनेको चाहिँ देउडा हो। म देउडा गीत सुनेर हुर्केर चाहिँ अग्रज गायक नन्दकृष्ण जोशीहरूका गीतहरू सुनेर यो क्षेत्रमा चाहिँ म अगाडि बढेको मान्छे। अनि मलाई के लाग्यो भने मैले गाउन त दोहोरी पनि गाएँ, लोकगीतहरू सबैले बुझ्छ, हाम्रो उता सुदूरपश्चिमतिर सबैले सुन्छन् पनि, लोकगीत गाउँदा पनि राम्रै सुनिन्छ, धेरै गीतहरू सबैले मन पराएका छन्। तर के लाग्छ भने आफू जन्मेको मातृभूमि र आफ्नो कला संस्कृतिलाई चाहिँ भुल्न सकिन्न। जे जस्तो भए पनि आफ्नै कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, यसलाई चाहिँ उजागर गर्नुपर्छ भनेर चाहिँ म आफ्नो फेरि मैले धेरै दोहोरी गीतहरू गाएँ, तिजका गीतहरू गाउँदा पनि फेरि चाहिँ म देउडा गीतमै फर्किएको छु।
यहाँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म चाहिँ बझाङ जिल्लामै हो, जयपृथ्वी नगरपालिका वार्ड नम्बर 8 मा।
वडा नम्बर 8 मा भएको थियो।
हजुर।
काठमाडौँमा कति सालमा आउनुभयो?
काठमाडौँमा त म 53-54 सालमा आएको।
यतिको गीत गर्दै गर्दा विशेष गरी काठमाडौँ अलिकता यहाँ चाहिँ अलिक काठे गीतहरू पनि अलि बढी सुन्ने गरिन्छ।
हजुर।
काठे गीतहरूमा चाहिँ यहाँको ध्यान गएन?
होइन, ध्यान चाहिँ हो, सुनिन्छ गीतहरू सबै सुनिन्छ, कतिपय गीतहरू झ्याप्पै आफ्नो दिमागमा बस्ने बित्तिकै त्यो गीत चाहिँ एकदम मिठो लाग्छ, सुनिन्छ। तर अब आफूले गाउने चाहिँ प्रयास चाहिँ मैले गरिनँ।
एउटा गायक हुनको निमित्त खास गरी एउटा गाउनको लागि उसले कस्तो कुरामा ध्यान दिनुपर्छ होला?
अब सबभन्दा पहिला त गायक हुनलाई एउटा जन्मजात भन्छ होइन, प्रकृतिले दिएको भगवान रूपी चाहिँ यो आवाज चाहिँ हुनुपर्छ, स्वर चाहिँ हुनुपर्छ होइन। बनी बनावटले चाहिँ अलिकति त्यो चाहिँ असम्भव कुरा पनि हो। अनि त्यो भइसकेपछि त्यसपछिका कुराहरू चाहिँ आफूले मिहिनेत गर्ने, साधना गर्ने, गीत सङ्गीतका कुराहरू चाहिँ सिक्ने, त्यसपछि चाहिँ अब यो क्षेत्रमा चाहिँ आउन सकिन्छ। फेरि अहिले चाहिँ कस्तो छ, अब डिजिटल जमाना छ, डिजिटल जमानामा चाहिँ कतिपय राम्रै गायकहरू पनि ओझेलमा परेका छन्, कतिपय चाहिँ अब बेसुरा गायकहरू पनि अहिले चाहिँ सर्वाधिक हिट भएको कुराहरू पनि अब सबैलाई चाहिँ यो कुरा थाहा छ। तर गायकमा चाहिँ आफूलाई सङ्गीतको ज्ञान चाहिँ हुनुपर्छ, त्यसपछि मात्र यो क्षेत्रमा चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँहरू राम्रो गरौँ भनेर विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो गरौँ भनेर आफ्नो जीवनै समर्पण गर्नुभएको छ, लागिरहनु पर्नु भएको छ अहोरात्र, यहाँहरूको नाम पनि उचाइमा चाहिँ अगाडि बढ्दैछ। यस्तो स्थितिमा कहिले कहिले तपाईँहरूलाई विशेष गरी जस्तो कस्तो खालको विकृति विसङ्गति छ यो भित्र जुन कुराले चित्त दुख्छ?
अब यो त यस्तो हो, हामी यो नेपालमा जन्मिने कलाकार र खेलाडीहरू भनेका चाहिँ अभागी हौँ। तपाईँको विकसित देशमा चाहिँ सबैभन्दा चाहिँ उच्च स्थानमा आर्थिक रूपदेखि लिएर हरेक स्थानमा चाहिँ कलाकार र खेलाडीहरू हुन्छन्। नेपालमा चाहिँ कलाकार र खेलाडी अन्तिम अवस्थामा बिरामी भयो भने एउटा सिटामल किन्ने पैसा हुँदैन, दुःखदायी पीडा चाहिँ यो पनि छ। औषधि उपचार गर्ने चाहिँ आफूसँग चाहिँ पैसा हुँदैन। अब मरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब त्यो धुन बजाएर चाहिँ हार्दिक श्रद्धाञ्जली, अब त्यसपछि चाहिँ विभिन्न खालका मिडियामा सबैले चाहिँ त्यो खालको प्रचारबाजी चाहिँ गर्छन्। अब दुखेसो चाहिँ यही हो, जस अब यो नेपाल सरकारले पनि यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर नेपालमा जन्मने कलाकार खेलाडीहरूलाई केही प्रोत्साहन र यो क्षेत्रमा चाहिँ अगाडि बढेका मान्छेहरूलाई केही हौसला सहानुभूति चाहिँ दियो भने केही हदसम्म चाहिँ टेवा हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको
जीवनमा पहिलो गीत गाउँदै गर्दा धेरै खुसी पनि हुन्छ मान्छेहरू, यहाँलाई याद छ पहिलो गीत?
छ। मैले पहिलो गीत चाहिँ एउटा देउडा गीत गाएको थिएँ, म साइनो खोलो कि भन्ने।
सुनौँ न।
बिउ मेरो बेर्नाटाइ फुल्यो, क्या राम्रो सुन्तला डाली बाजैरह्यो सेरी झनै राउडा भिना रसाली। क्या अरू पुन्युका जुन क्या राम्रो सुन्तला डाली तेरा मुख हेरी झनै राउडा भिना रसाली।
तपाईँलाई चाहिँ एउटा गायक उमाशङ्कर जोशी एउटा गायक रहेछ भनेर चाहिँ कुन गीतले चिनायो?
अब ठ्याक्कै गीतहरू धेरै गाइयो अनि गाउँदै गर्दा सुरुदेखिका गीतहरू अलिअलि चिन्दै गए, क्षेत्र चाहिँ व्यापक हुँदै गयो। मैले ठ्याक्कै यही गीतले चिन्छन् भन्ने छैन। अब मेरो गीतहरू सुन्ने हरेक खालका दर्शकहरू छन्। अनि बच्चाहरूको लागि चाहिँ एउटा मचाइदे पातली धुम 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 सबैलाई मनपर्ने मै बजाइयो भन्ने एउटा गीत गाएको थिएँ, त्यो बच्चाहरूलाई जस मन परेको गीत हो। अनि अलिकति युवाहरू परदेशतिर बस्ने मान्छेलाई तेरै मायाले तेरै मायाले हो रात दिनै झस्किन्छु तेरै छायाले, बेङ्गलोर है आया सुवा तेरै मायाले, दिल्लीबाट आया सुवा तेरै मायाले, बम्बईबाट आया सुवा तेरै मायाले। यो गीतले पनि चिनायो। त्यसपछि पोकपाया मोरको मालिका हरिया चौडा, पोकपाया मोरको कलिका सोरको काहीँ चढी बासी जापन कलिका सोरको। अनि त्यसपछि अलिकति फ्युजन देउडा गरेँ। त्यो गीतमा चाहिँ मेरो आदरणीय दाइ, आफ्नै दाइ हुनुहुन्छ, गङ्गा जोशीले अभिनय गर्नुभएको छ। आँखैमा गाजलु कानैमा झुम्का, ओइ मेरी साली जिउ लगाइदे ठुम्का, यो गीत गाएको छु। अनि यो गीतले पनि फ्युजन देउडामा चाहिँ मलाई धेरैले चिनाएको छ।
म करिब करिब पत्रकारिता गर्ने क्रममा 2 वर्ष धनगढी बसेको थिएँ।
हजुर
त्यो जब तपाईँको म बसबाट बस पार्कमा, धनगढीको बस पार्कमा ओर्लेँ, तपाईँको त्यो उमाशङ्कर जोशी मेरो नाम के हो भन्ने एउटा डिजे टाइपको गीत चाहिँ मैले सुनेको थिएँ र त्यहाँ एकदमै बजाएको थियो र मान्छेले त्यसलाई एकदमै मजाले सुनेका थिए।
हजुर हजुर ए हजुर हजुर।
त्यो सुनाइदिनुहोस् न।
मचाइदे पातली धुम धुम धुम, सबैलाई मन पर्ने उमाशङ्कर हुँ। बान्नेका चैतली धेकाएका छोटी, ओडी ओडी आ भने पुडी पुडी बट्टी, ओडी ओडी आ भने पुडी पुडी बट्टी, या या हो, यो टाइपको गीत हो। यसले चाहिँ यो धेरै मलाई चाहिँ चिनाउन चाहिँ यो गीतको पनि धेरै महत्त्वपूर्ण भूमिका छ।
लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँको मनको कली गीतले लाखौँ दर्शकहरूले हेरुन् र त्यसले एउटा उचाइ ल्याओस्। तपाईँले एकदमै मेहनत गरेर यो गीत निकाल्नु भएको छ। अब लगत्तै तपाईँले अरू गीतहरू कस्ता खालका गीतहरू ल्याउँदै हुनुहुन्छ बजारमा?
अब यसपछि मेरो दुईटा गीतहरू आउँदैछ, अनि दुईटा तिनवटा गीतहरू चाहिँ आउँदैछ। अनि एउटा चाहिँ हाम्रो चितवनकै एकदम लोकप्रिय गायिका, मलाई राम्रो आवाज पनि मन परेको मान्छे, भजन पनि सुनेको थिएँ, उहाँको भजनबाट पनि प्रभावित, अरू गीतहरू पनि सुनेको थिएँ, विष्णुमाया पौडेल, उहाँको र मेरो चाहिँ एकदम मिठो देउडा गीत गाएको छु। अनि उहाँले पनि यति न्याय दिनुभएको छ, सुदूरपश्चिममै जन्मेर हुर्केर चाहिँ त्यही माटो खेले जस्तो त्यही माटोमा लडीबुडी गरेर त्यहाँको चाहिँ आवाज एकदम उहाँले चाहिँ सही न्याय दिएर चाहिँ गाउनुभएको छ। त्यो गीतले पनि सायद हामी दर्शकको चाहिँ मन जित्नेछौँ भन्ने चाहिँ आशा लागेको छ। त्यसपछि अरू दुईवटा गीतहरू छ, अनि कन्टिन्यू गीतहरू चाहिँ भइरहेछ, कतिपय गीतहरू कम्पोज भइरहेछ, कतिपयको शब्दहरू लेख्दैछौँ। गीतहरू अब आउने क्रम चाहिँ यात्रा जारी नै छ।
फेरि पनि जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकलाई चाहिँ जसरी अहिले मेरा कतिपय गीतहरू चाहिँ देउडा गीतहरू चाहिँ दर्शकले नसुन्नु भयो होला, दोहोरी गीत पनि नसुन्नु भएको होला। नसुनेका दर्शकहरूले उमाशङ्कर जोशी युट्युब च्यानल अथवा उमाशङ्कर जोशी अल सङ सर्च गरेर युट्युबमा चाहिँ हेरिदिनु होला। अब आउने गीतहरू पनि मेरो च्यानलमा उमाशङ्कर जोशी सब्सक्राइब गरेर यो च्यानल मार्फत चाहिँ आउँदैछ। सबै गीतलाई चाहिँ अझै बढीभन्दा बढी माया गरिदिनु होला। अनि आज मलाई फेरि मेरा आवाजहरू यो हजारौँ लाखौँ दर्शकको माझमा पुर्याउनु हुने आदरणीय सर आरके सर, अनि त्यसपछि विष्णुमाया पौडेल लगायत यो रेड मिडिया युनिटलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदै मनको कली गीत फेरि सुनौँ।
तवारी म भया पारी पछ्यौरीका ताल, मायालाई गई सारी छुट्दैन छुटी माया जाल। त मेरी मनकी कली पछ्यौरीका ताल, लैजाउँ कि त तारी छुट्दैन छुटी माया जाल। ओइ मेरी मनकी कली, ओइ मेरी मनकी कली।
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much sir.